पाउनु पर्छ पर्छ, ठक्कर नपाइकन त मान्छेले अघि लाइफ जाँदै जाँदैन होइन। जिन्दगीमा जङ्गल पनि तर्नुपर्छ, पहाड पनि तर्नुपर्छ, पानी पनि तर्नुपर्छ, हरेक कुरा तर्नुपर्छ। तर कोही मान्छेले चाहिँ नतरिकन आफ्नो लाइफ बनाउँछ। तर मेरो चाहिँ धेरै कुरा तरिसकेँ, धेरै बुझी पनि सकेँ होइन। त्यही भएर चाहिँ म के गर्छु भने होइन होइन निलमजी, यो कुरा त इम्पोसिबल हो। तपाईँले जति कुरा जति तपाईँको उहाँको नाम लिए पनि मेरो उहाँसँग चाहिँ बिहा हुँदै हुँदैन। किन भन्दा उहाँको पास्ट अर्कै छ, मेरो पास्ट अर्कै छ। जे हुनु समयले गर्यो, पछार्यो, यहाँसम्म ल्यायो होइन। हामी अब कहिले काहीँ बोल्ने, अब भेटेको बेलामा बोल्ने भन्ने कुरा छुट्टै छँदैछ। यो यही गरेर सिन्दुर पोते नै उहाँको लाउँछु भन्ने चाहिँ मैले अहिलेसम्म सोचेको छैन है। मैले चाहिँ म मेरो जीवनसाथी यस्तो मान्छे होस् कि ताकि मलाई बुझ्ने होस्, मेरो बाउमा आमालाई बुझ्ने होस्, मेरो बहिनीलाई बुझ्ने होस्, मलाई बुझ्ने होस्, त्यस्तो मान्छे खोजीमा हो म चाहिँ। तर मैले बिहा गर्नुपर्छ भन्ने छैन, मेरो छोरो पनि छ अलरेडी। अब केही वर्ष पछाडि पनि मेरो छोरीले मलाई रुहाएर पाल्न पनि पाल्छ कि, बुझ्यौ नि। अहिले बल्ल मलाई त्यो लाउँछ गर्व, मलाई अलिक गर्वका साथ लाउँछ, मलाई आनन्द छ। मलाई अहिले दुःख आफ्नो बाटो छँदैछ होइन, दुःख आफ्नो बाटो छँदैछ। दुःखको पाठ त मैले भोगिसकेको, दुःख त छँदैछ, मलाई दुःख छ। तर दुःखको सँगसँगै मलाई सुख यति ह्याप्पी छ नि म। तर मान्छेको लागि चाहिँ म चाहिँ आँसु बगाउँदै बगाउन अब त म तर जति पिर लिन्छु आफ्नै लाइफको बारेमा हो कि। Thank you so much Kaji भाइ। आफ्नै आफ्नै लाइफले आफ्नैले मलाई पिरलेर म आफ्नोले हुने हो, बुझ्नुभयो नि। तर म चाहिँ अरूको बारेमा म अरूलाई सम्झेर रुनी, अरूले मलाई ला यिनीहरूले यस्तो गरिसके म यस्तो गर्न पाउँदिनँ कि भन्ने कुरामा म रुनी होइन। मलाई त फलानाले छोड्यो भनेर त्यो कुरामा पनि रुनी होइन। म आफ्नो लागि रुनी, म यसरी छु, म भोलि के गर्ने होला भन्ने कुरामा मात्रै सोध्छु क्या मैले। ल इभन मैले भोलि मैले के गर्ने होला भन्ने कुरामा मेरो आँसु बग्छ। मलाई अरूको बारेमा, म मान्छेको लागि, मलाई साथीभाइको लागि मैले आँसु बगाएको होइन कि ताकि त्यसले मलाई छोड्यो भन्ने कुरामा पनि मलाई होइन। मेरो आफ्नै कुराले मलाई आफ्नै कुराले मलाई म यस्तो यस्तो कुराले धिक्कार लाउँछ कि समयलाई मैले किन चिनिनँ भन्ने कुरा लाउँछ कि। समयले मलाई त पछारिदियो, तर मैले समयलाई चिन्न सकिनँ नि त। मैले किन चिन्न सकिनँ समयलाई भन्ने कुराले चाहिँ मलाई होइन, मलाई त्यो कुराले मलाई बिराउँछ कि, अरू कुरा केही नै होइन। मैले समयलाई किन चिन्न सकिनँ, यो टिकटकलाई किन चिन्न सकिनँ, यो टिकटकलाई मैले किन सदुपयोग गर्न सकिनँ होइन भन्ने कुराले मलाई बिराउँछ। भनेपछि तपाईँ आफै बुझ्नु। तर मैले चाहिँ समयलाई मैले किन चिन्न सकिनँ भन्ने कुरा मात्रै टेन्सन लाउँछ कि।
Yeah.
ओ हो र यो निलम भन्ने ओसेन चिन्छौ तिमीले, मैले त्यस्तो हो कि। समयले म अरूलाई म साथीभाइ बनाएका साथीभाइलाई, गएका टुङ्गिएका साथीभाइलाई पनि मैले चाहिँ दोष दिँदिनँ के। म समयलाई दोष दिन्छु, आफ्नो भाग्यलाई दोष दिन्छु, आफूले गरेका वचनलाई दुःख दिन्छु, आफूले दोष। म मान्छेलाई पनि म दोष दिँदिनँ। कोहीसँग जोडियो, कोहीसँग फुस्कियो, कोहीसँग म उहाँहरूप्रति पनि म गुनासो केही पनि छैन मलाई होइन। म वास्तवमा गुनासो गर्छु तर भगवान्सँग गुनासो गर्छु, आफन्त फ्यामिलीसँग गुनासो गर्छु, त्योभन्दा बढी म कोहीसँग गुनासो गर्दिनँ। र उहाँ पनि मैले चाहिँ केही गुनासो गरेकी पनि छैन। र मलाई अर्को कुरा, मलाई धेरै धेरै मेसेज गर्नुहुन्छ, फलानासँग तपाईँ बोल्नुहुन्छ बोल्नुहुन्छ भनेर नामै तोकेर भन्नुभएको छ, सरी, त्यसको लागि चाहिँ म चाहिँ कोहीसँग बोल्न जाँदिनँ। म बोल्दा पनि बोल्दिनँ। चाहियो भने मलाई त्यो ए म फलानासँग बोल्छु अरे भन्न पर्दै पर्दैन। म किन बोल्नु पर्यो, के बोल्नु पर्छ नि मलाई भन्नु न।
ओ गाई, डबल ट्याप ट्याप गर्न यहाँ डाम्ना हो। यति धेरै मान्छे छ कि वात्त पऱ्यो लाटाले पापा हेरेर जस्तो हेरेर बसिरह।
बच्चा कति छ मेरो बच्चामा एउटा मात्रै बाबु हो भाइ। सबैजनाले यति धेरै माया, यति धेरै साथ सपोर्ट दिनुभएको छ मलाई होइन। त्योभन्दा मलाई के चाहियो हो कि भन्नु न। मलाई के चाहियो त नि तपाईँहरू सामु के चाहियो त नि? केही पनि चाहियो होइन। तपाईँले माया माग्नु भएको छ, त्यो नै मेरो लागि ठुलो कुरो हो नि त, हो कि होइन भन्नु न। मलाई किन चाहियो हो कि भन्नु त? एक्लै बस्नु होइन, एक्लै ठिक छ। अहिले त मैले यसो हिसाब गर्दाखेरि त मेरो एक्लै जिन्दगी ठिक यार, बाँचेला अब कति वर्ष बाँचेला र यार, अब यत्रो त्यो त हो निलम, त्यो त हो, त्यो त लास्ट अहिले आफै एक्लै पोल खोल्दाखेरि त सुनिन्छ नि आँटे, तर हो हुन त अब भए पनि त्यसलाई चाहिँ पास्ट टु पास्ट भनेर चाहिँ बसेकी मान्छे हुँ क्या म। छोडिदिनु त्यो कुराले, नगर्दै नगर्नु त्यो कुराले चाहिँ। त्यो कुरा त म गर्न पनि चाहन्न, यो कन्ट्रोभर्सीमा मलाई आउन पनि चाहन्न होइन। ऊ चुप भन्दै आएन, मलाई चुप भन्छन् मेरो दिदीबहिनीहरू, कुन चुप हुने, तै चुप मै चुप।
चटपटेवाली आयो है। अरे को हो फेरि यस्तो, या आमा कता जाने होला नि भाइ। अनि त्यस्तो त्यही भएर माताको नाम नलिऊ, ओके छ त त्यस्तो हो के। साथी बनेर आए, साथी बनेर आए, नाम को हो र साथी बनेर हो, छोडिदियो। गद्दार गद्दार त सबैले गर्छ नि, म पनि गर्छु, उहाँ पनि गर्नुहुन्छ, उसले पनि गर्नुहुन्छ। आफ्नो स्वार्थको लागि गद्दार त जसले पनि गर्छ क्या। म पनि मैले केही पाउनु छ, मैले केही पाउनु छ भने म तपाईँलाई गद्दार गर्छु के। मैले केही तपाईँप्रति केही पाउनु छ, अब तपाईँले एउटा लुगा किनिदिनु भयो त म तपाईँ सामु आएर तपाईँहरू सामु एउटा लुगा किनिदिनु भनेर आउँछु, त्यो एउटा गद्दार होइन त? केही मैले स्वार्थको लागि आएको त हुन्छु नि त, होइन र? के कसो होइन, त्यो त त्यही हो नि। अरूसँग भन्नाले पनि यस्तो हो बहिनी, अब उमेर गयो बिहातिर, अब मैले आजका मितिबाट चाहिँ म के सोध्छु भन्दाखेरि, आजका मितिबाट म बिहा भन्ने कुरा पनि म सोच्दिनँ, भयो मलाई पुग्यो। आजबाट पनि मैले बिहा गर्छु भन्ने मेरो मनबाट भुत्त फालिदिन्छु। मलाई हिजोका दिनसम्म मलाई एउटा गर्नु पर्ला जिन्दगीमा, एक्लै त के जाला र भन्ने थियो। Thank you so much मेरो भाइ, बिहा गरौँला भन्ने भएको थियो। यस्तो माया मान्ने मेरो काजी भाइ छ होइन, मेरो भाइ स्वरूप। अब जस्तो सुकै जे भने मेरो बर्थडेमा हेर उसले सोचेर सम्झेर मलाई गिफ्ट पठाइदिएको मेरो भाइले होइन। Thank you so much Kaji भाइ, तिम्रो सधैँभरि सधैँभरि तिम्रो मुठी यस्तै गरेर हिँड्न परोस् भन्छु कि म त्यो कुरामा चाहिँ।
मलाई मिना दिदी यो टिकटकमा सबभन्दा राम्रो गुड भनेको काजी भाइ नै लाग्यो मलाई त।
यसले त मलाई यति कन्ट्रोभर्सीमा पनि यति साथ दिएको मान्छे हो कि यो होइन, अनि यति साथ दिएको मान्छे हो कि यसले मलाई कहिले जिन्दगीमा पनि मैले गल्ती गरे तापनि तर यसले चाहिँ मलाई, हामी चाहिँ बोलियो है दिदी यत्रो कन्ट्रोभर्सीमा हुँदाखेरि पनि मलाई यस्तो गरी है, यसले मलाई यस्तो गरी, यो भाइ यो दिदी मेरो मोर्छे यस्तो कन्ट्रोभर्सीमा भनेर साथ दिने मेरो भाइ हो नि त यो त, जे भए पनि
मैले त उसँग भेट्ने पनि हो होइन, राम्रो एकदम टिकटकमा देखेँ भन्दा पनि फ्रेसमा भेट्दाखेरि चाहिँ, प्रत्यक्ष भेट्दाखेरि चाहिँ एकदम गुड लाग्यो क्या मलाई, अचम्म लाग्यो मलाई।
हो त। कति राम्रो सोच, thank you so much बहिनी। होइन मलाई यसले चाहिँ साथ त दिएको हो यार, तर मलाई म दुःख पाएँ भने चाहिँ एक वचनमा पनि यसले मलाई हेर्छ के, हेरेको पनि हो, हेर्छ पनि,
तर मेरो वचन पनि एउटा पनि काटेको छैन दिदी उसले, यस्तो गर्नु पर्यो भाइ भनेपछि उसले के गर्नुपर्छ भनिहाल्छ, त्यही खुसी लाग्छ क्या मलाई।
हेर्छ पनि के
तर टिकटकमा यस्तो मान्छे पाउन पनि गाह्रो छ हौ मिना दिदी, कसम भनेको पाउनु धेरै गाह्रो छ।
हो त नि त्यस्तो के। त्यही भएर के भन्छु भन्दाखेरि नि एउटा कुरा चाहिँ खुसी नै लाउँछ होइन, साथ दियो के यसले, लत त छोडेन नि त। कतिपय दाजु बहिनी दिदी बहिनीहरू बनाइयो, हिँडियो, खाइयो, बसियो होइन, तर यसले चाहिँ साथ छोडेन यार भाइ। तर धेरै धेरै धन्यवाद मेरो भाइ, छोडेनस् यार, साथ छोडेनस् के, सुनिस् के फोन। मैले होइन यसलाई मैले आफूलाई केही काम पर्दा मात्रै फोन गर्ने हो कि यसलाई मैले, तै पनि बिचरा उठाउँछ है, राति होस् कि दिनै होस् भाइ भनेर उठाउँछ। यति कुरामा चाहिँ यसलाई म चाहिँ होइन
त्यो नै कुरा हो, त्यो नै ठुलो कुरा हो। मान्छे दिए मात्रै ठुलो कुरा हुँदैन क्या, मान्छेको वचनबद्धता हुन्छ नि, विश्वास हुन्छ नि, त्यो नै ठुलो कुरा हो जिन्दगीमा।
उठाउँछ कि यसले, म खुसी भएको देख्न चाहन्छ क्या मेरो भाइले।
अनि तपाईँ खुसी भएको हेरी मान्छे भाइले मात्रै होइन कि धेरैजना मान्छे रहेछन्, नाम नथकाउ।
यो माता माता भन्ने को रहेछ र भाइ, म त थाहा पाइनँ कि यो माता भन्ने
खै के भने अरूभन्दा पहिला चाहिँ माता माता भन्छन्, अब माता त अब छन् धेरै ठाउँमा छन् माता त, अब कसो
भनेको हो र को निस्क्यो त्यस्तो, हेराउने नि हेराउने हो के के हो।
खै के पो हो दिदी, मैले अलमल्ल परिरहेको छु यहाँ, को माता माता भनेर धेरै नै चर्चामा सुन्छु मैले पनि टिकटकमा, को माता हो
मैले पनि माता माता भन्नु को माता हो र, शिवजी चढे कि के चढे हो?
थाहा छैन, मरिजानु थाहा छैन, म त जान्छु हरेक लाइनमा जान्छु, थाहै हुँदैन मलाई।
म नि हेराउँथेँ होइन, म पनि हेराउन हात हेराउन जान्थेँ, मलाई पनि यसो मेरो बिहा हुन्थ्यो कि हुन्थेन के भनेको
माता माता मेरो ग्रह दशा शान्ति पार्छ भने त्यो माता पनि म जान्छु, म त बरु 50,000 लागोस्, मेरो ग्रह शान्ति शान्त हुन्छ भने चाहिँ म जान्छु। को माता हो थाहा छैन।
होइन, हिजोदेखि त्यही भने भाइ, किन हो र देउता चढे र छ्या, म त पाउँदिनँ भाइ।
ओइ बुढी तरकारी लिएन।